दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र फेरि पनि तपाईँहरूको माझ हामीले अहिले इसाई जगतमा अलिकति फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो 50-60 वर्षभित्रमा जुन परिवर्तन आइरहेको छ त्यो परिवर्तन कस्तो खालको रह्यो, विशेष गरी राजनीतिक क्षेत्रमा, र वास्तवमा इसाईहरूले राजनीति गर्न मिल्छ कि मिल्दैन? पहिला पहिला त राजनीति गर्न मिल्दैन भन्थे र राजनीति पनि गर्दैनथे, तर अहिले आएर चाहिँ राजनीतिक एक प्रकारको चाहिँ माहौलै चलेको छ इसाईहरूको माझ। र यस सम्बन्धी रहेर हामी उहाँले देखाउनुहुन्छ वास्तवमा राजनीति गर्ने हो कि होइन, राजनीति किन गरिरहेका छन्, पहिलाकाले किन गरेनन् र अहिले किन गरिरहेका छन् त, र अरू विभिन्न प्रश्नका उत्तरहरू हामीसँग हुनेछ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद, जय मसीह, नमस्ते, हजुरलाई पनि स्वागत।
हजुर, अब यो राजनीति भन्ने विषय नै इसाईहरूले नबुझ्या हो कि बुझ्या हो कि थाहा छैन, त राजनीतिक पार्टीहरूलाई कसैले पनि मन पराएको छैन, विशेष गरी इसाईहरूले खोलेका राजनीतिक पार्टीहरूलाई कसैले पनि मन पराइरहेको छैन। र यो 50 वर्षको अन्तरालमा इसाई जगतमा राजनीति सम्बन्धी तपाईँले के देख्नुभयो, त्यो अलिक बताउन सक्नुहुन्छ?
नमस्ते, जय मसीह भन्न चाहन्छु। अहिले भर्खर हजुरले भन्नुभयो इसाईहरूलाई राजनीति मन पर्दैन, तर यो कुरो गलत हो नि। थाहा छ तपाईँलाई, प्रत्येक मण्डलीभित्रको पास्टर गुरुजनहरू एउटा एउटा पार्टीमा अबद्ध भएको तपाईँले भेट्नुहुन्छ।
होइन, चर्च विश्वासी कुराहरू तपाईँसँग
विश्वासी नै हो। मण्डलीभित्र पास्टर गुरुजनहरूदेखि लिएर गुरुआमाहरूदेखि लिएर मण्डलीको विश्वासी समेत लिएर एउटा एउटा पार्टीमा अबद्ध भएको भेट्नुहुन्छ तपाईँले। यो छ, छैन भने कुनै पनि मण्डली हुँदैन।
तपाईँ कुन पार्टीमा हुनुहुन्छ
म त पहिला नेपाली कङ्ग्रेसको थियो,
अहिले?
अहिले स्वतन्त्र, किनभने अहिले म समाजसेवी हुँ। त्यसकारण गर्दाखेरि हजुरले भन्नुभएको कुरा गलत हो। प्रत्येक मण्डलीको हरेक विश्वासीहरू, हरेक मण्डलीको पास्टर गुरुजनहरू एउटा एउटा पार्टीमा छ। अनि तपाईँ
होइन, पार्टीमा हुने छुट्टै कुरा भयो, त राजनीति गरेरै हिँड्नु र नहिँड्नु फरक छ नि त।
त्यो राजनीति गर्ने हिसाबले नै त पार्टी छनौट गर्यो त।
होइन, कसैलाई कुनै एउटा पार्टी मन परेको पार्टीलाई भोट दिनु र राजनीतिक कार्यकर्ता भएर हिँड्नु, राजनीतिक नेता भएर हिँड्नु फरक छ नि।
होइन, भोट दिन अलग छ,
अहिले कतिजना नेता बन्न खोजिरहेका छन् नि त।
होइन भोट दिन अलग छ।
त्यो त भोट दिनु अलग कुरा हो, तपाईँ अलग काम गर्नुभयो, भोट दिनु मात्र भयो नि त, तर आफै नेतिनी भएर त हिँड्नु भएन।
हजुर हजुर हजुर,
त्यो कुरा गरे क्या तपाईँसँग।
होइन यस्तो हो कि
त्यो नेतिनी चाहिँ बन्नु हुँदैन, त्यो नेता चाहिँ बन्नु हुँदैन, राजनीतिक पार्टी खोल्नु हुँदैन भन्ने मनसायका इसाईहरू छन् अहिले।
हजुर अब अहिले चाहिँ छ भन्न मिल्दैन। आजभन्दा लगभग झन्डै 30 वर्षदेखि 50 वर्ष अगाडि चाहिँ भएकै कुरा हो। हामीले विभिन्न पास्टर गुरुजनहरूसँग भेटेर छलफल गरेको पनि हो, कुराकानी गरेको पनि हो, उहाँहरूसँग ज्ञान बुद्धि लिएको पनि हो, उहाँहरूको सेवकाईमा टेकासो पुऱ्याएको पनि हो, उहाँहरूको सेवकाईमा हामी साथ दिएको पनि हात दिएको पनि हो। तर अहिलेको क्रिस्चियन समाजमा राजनीतिक क्षेत्रमा छैन भन्ने कुरा चाहिँ गलत हो, छ सबै।
पहिला किन भएन त? पहिला चाहिँ किन भएन र किन हुन दिइएन?
हजुर, पहिला त हजुरको यस्तो भयो नि, पहिला त पढाइतिर पनि शिक्षा पनि कमै थियो नि त, पढ्नेको लागि स्कुल पनि कमी नै थियो। अब त्यसमाथि पनि अब प्राय जस्तो कतिपय स्कुलमा त पढ्न सक्ने क्षमता खुबी पनि त थिएन नि त। त्यो भएको कारणले पहिलाको समयमा आजभन्दा 30 वर्ष 50 वर्षभित्र चाहिँ पढाइ पनि कमी थियो। जहाँनिर पढाइको कमी हुन्छ त्यहाँनिर शिक्षा पनि कमी हुन्छ, जहाँनिर पढाइ प्रशस्त हुन्छ त्यहाँनिर शिक्षा पनि प्रशस्त हुन्छ। अहिले पढाइ पनि प्रशस्त छ, शिक्षा पनि प्रशस्त छ, भएको त्यही नै हो।
अब चर्चभित्र राजनीति छिर्यो भनिरहेका छन् नि त अहिले त। पहिला चाहिँ अब चर्चले राजनीतिलाई प्रभाव पार्न पर्ने हो, तर अहिले चर्चलाई चाहिँ राजनीतिले प्रभाव पारिरहेको छ भनिरहेका छन्।
हजुर हजुर
अब पास्टरमाथि पनि विश्वास कम हुँदै जाने भयो विश्वासीहरूको, नेताहरूलाई भोट दिने भयो उनीहरूले, होइन?
हजुर हजुर
अहिले कतिजना इसाईहरू चाहिँ राप्रपालाई पनि भोट दिइरहेका छन्, जसले चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनिरहेका छन्।
हजुर।
त्यस्तो पार्टीलाई समेत अहिले चाहिँ क्रिस्चियनहरूले भोट दिइरहेका छन्। त्यस्तो अवस्था छ अहिले क्रिस्चियनहरूको।
अब यसमा चाहिँ अब मैले बुझे अनुसारमा चाहिँ म के भन्न चाहन्छु भने राजनीति यो अब हामीले राजनीति किन गर्नुपर्छ र मण्डलीभित्र रहेर राजनीति गर्नुहुन्छ हुँदैन भन्ने कुराको जुन क्वेसन तपाईँले गर्नुभयो, यदि हामी देशको लागि केही गर्न चाहन्छौँ र सरकारसँगै आबद्ध भएर केही गर्न चाहन्छौँ भन्ने तपाईँ र मेरो इच्छा चाहना छ भनेदेखि राजनीतिभित्र नै पसेर देशको मर्म बुझ्न सकिन्छ, देशलाई कुन कुराको आवश्यक छ र समाजलाई कुन कुराको आवश्यक छ त्यो कुरा बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर नै यदि कुनै पनि कुराको सेवा, कुनै पनि कामको सेवा गर्नु छ भने तपाईँ र मैले त्यसलाई राजनीति भन्दैन, एउटा बुद्धिजीवीबाट अर्को बुद्धिजीवीले ज्ञान कुरा साट्ने कुराहरू भनिन्छ। अहिले हाम्रो क्रिस्चियन समाजमा चलिराखेको कुरा, मण्डलीभित्र चलेको कुरा चाहिँ यो हो। किनभने मानिलिउँ एउटा उदाहरणको लागि तपाईँ र मेरो मण्डली एउटै भयो हैन, तपाईँलाई परमेश्वरले कुलपीठको मात्रै सेवा गर्ने वरदान दिनुभएको छ, तर मेरो चाहिँ सेवकाई परमेश्वरले कुलपीठबाट पनि बाहिर समाजसेवी गर्ने, समाजको सेवा गर्ने वरदान मलाई परमेश्वरले दिएको छ भने हजुर के भन्ने त? यसलाई राजनीति भन्ने त? यसलाई के भन्ने? किनभने स्वर्गमा पनि परमेश्वरले अदनको बगैँचा बनाउनु भयो, अदनको बगैँचामा अदम र हब्बालाई राख्नुभयो। अनि स्वर्गको अदनको बगैँचामा अदम र हब्बालाई परमेश्वरले बनाएर राख्नु त भयो, तर समय बितेर गइसकेपछि त्यहाँनिर अदनको बगैँचामा पहिला चाहिँ अदनको बगैँचामा परमेश्वर र मानिस दुईजना थियो भने अर्को लुसिफर नाम गरेको स्वर्गदूत त पहिल्यैदेखि स्वर्गदूत थियो नि, तर पछि परमेश्वरले बनाएको योजनाभित्रको मान्छेलाई त्यहाँनिर अदनको बगैँचाबाट अलग गरेर पृथ्वीमा परमेश्वरले मानिसलाई बसाउनु थियो। त्यही भएर अदनको बगैँचामा त्यहाँनिर लुसिफर चाहिँ परमेश्वरकै योजनामा, परमेश्वरकै उद्देश्यमा त्यहाँनिर लुसिफर चाहिँ साँपको रूप बदलेर अदम र हब्बालाई, दुईटा मानिसलाई, नर र नारीलाई त्यहाँनिर चाहिँ परमेश्वरको वचनको विरुद्धमा त्यहाँनिर उभाएको कुरा हामी देख्छौँ नि। जे भइराखेको छ, जे हुन्छ त्यहाँनिर परमेश्वरकै योजना हुन्छ कि। यदि परमेश्वरकै योजना नभएको भएदेखि अदम र हब्बालाई अदनको बगैँचाबाट निकालेर धरतीमा पठाउनु भयो नि, जहाँनिर सङ्घर्ष नगरिकन बिहान बेलुकाको एक छाक भोजन खान पनि गाह्रो थियो नि त, हैन? अनि अदम र हब्बालाई चाहिँ संसारमा पठाउनु भयो परमेश्वरले परिश्रम गर्ने ठाउँमा। अनि जब त्यो अदनको बगैँचामा बसेर अदम र हब्बाले परमेश्वरको आज्ञा तोड्ने काम चाहिँ लुसिफरको कुरा सुनेर परमेश्वरको आज्ञा तोडे। अनि जब त्यो आज्ञा तोडिसकेपछि परमेश्वरले नै अदम र हब्बालाई थरी थरीका त्यहाँनिर आज्ञाहरू दिनुहुन्छ नि, आदेश दिनुहुन्छ, हैन? अनि त्यो आदेशको वचनको खण्डहरू हामीले अध्ययन गर्दाखेरि एक हिसाबले त्यो गाली पनि देखिन्छ, तर गहिरेर हेऱ्यो भने त्यो गाली होइन, त्यो अर्थी देखिन्छ, त्यो शिक्षा देखिन्छ, त्यो आशीर्वाद देखिन्छ, हैन? त्यो कुराहरू देखिन्छ। त्यहाँनिर के भनेको छ भने स्त्रीलाई नै परमेश्वरले सोध्नुहुन्छ नि, तैँले यो के गरिस्? परमेश्वर त्यति भन्ने बित्तिकै स्त्रीले के भन्छ त? साँपले मलाई छल गर्यो। त्यत्तिकै त्यही कुरालाई फड्का मारेर परमेश्वरले अदमतिर जानुहुन्छ, अदमलाई भन्नुहुन्छ, तैँले तेरी श्रीमतीको कुरा सुनेर मैले नखानु भनेको फल खाएको कारणले भूमि तेरो कारण श्रापित भयो, हैन? अनि मानिसद्वारा भूमि चाहिँ कसरी श्रापित भएको कुरा देख्छौँ त? एक दाना अन्न जमिनमा छर्यो भने सयौँ रुखहरू चाहिँ घाँसको रुखहरू उम्रिरहेको हुन्छ नि। अनि हामीले छरेको, हामीले उमारेको, हामीले रोपेको अन्न चाहिँ राम्ररी फल्नु हो र त्यो बोट चाहिँ बढ्नु हो भने त्यो अन्नको वरिपरि, त्यो अन्नको बोटको वरिपरि उम्रेको घाँस त तपाईँ र म गएर उखाल्नु पर्यो नि त। अनि एक दाना अन्नबाट चाहिँ 7 गुणा 70 गुणा दानाहरू परमेश्वरले दिनुहुन्छ। मकैको घोगा हेर्नु भएको छ यहाँहरूले? धेरैभन्दा धेरै मकैको घोगामा 200-300 वटा मकैको दानाहरू भेटिन्छ। छोडाएर गन्नु भएको छ तपाईँहरूले? मैले धेरैचोटि गनेको छु। कतिवटा मकैको घोगामा तपाईँको 300सम्मको दाना भेट्छु, कतिवटा मकैको घोगामा 480सम्मको मकैको दाना भेट्छु।
अनि परमेश्वरले त्यहाँ वचनमा भन्नु, यता मकैको घोगामा दाना गन्दाखेरि 7 दुना 70 गुणा फल भेट्नु, कति आशिषको कुराहरू भयो। अनि आज क्रिस्चियन समाजमा यदि परमेश्वरको वचनभित्र गहिरेर वचनको प्रकाशभित्र पसेर हामीले अझै पनि परमेश्वरको महिमाको कामहरू गर्नु हो भनेदेखि हामीहरूको काम भनेको चाहिँ कुलपीठको मात्रै काम छैन कि कुलपीठबाट पनि बाहिरको झन् ठुलो सेवक आएछ परमेश्वरको।
तर पुलपिटमा काम गर्नेले किन चारैतर्फ हात राखिरहेका छन् भन्ने गुनासो आइरहेको छ इसाई जगतमा?
त्यो गुनासो चाहिँ किन आयो भनेदेखि कुलपीठमा तपाईँ हामीले वचन प्रचार गर्छौँ, वचन प्रचार गर्ने समयमा नै मण्डलीको परिवारलाई तपाईँ र मैले वचनद्वारा नै बुझाउन नजानेको कारणले, नसकेको कारणले यो गुनासो आएको हो। बुझाउनु पर्यो नि। मैले मेरो बच्चालाई दुध खाने समयमा म दुधै खानिदिन सक्छु, दुध खाने समय बितेर मैले जस्तै खँदैलो कुरा खान सक्ने समय भइसकेपछि अझै पनि दुध कोच्याउँछ भने त्यो बच्चाले दुध त ओगालेर फाल्छ। मैले जुन खाएको छ त्यही खान खोज्छ नि त। अनि मैले जुन खँदिलो खाएको छ मैले त्यही नै खानिदिनु पर्यो नि त। आज मण्डलीमा भइरहेको कुरा त्यही नै हो।
बाइबलले चाहिँ के भन्छ त यस्तो राजनीति सम्बन्धी? बाइबलका कुनै त्यस्तो पुस्तकहरू छन् कि छैनन् जुन राजनीति सम्बन्धी उल्लेख भएका छन्? राजनीति गर्दा नगर्दाको फाइदा के हुन्छ इसाईहरूलाई?
बाइबलमा राजनीति सम्बन्धीको कुरा भन्दा पनि यसलाई राजनीति शब्द भन्दा पनि केही फरक पर्दैन, नभन्दा पनि केही फरक पर्दैन। भन्यो बुझिन्छ, भनेर बताइदिएन बुझिँदैन, त्यति फरक छ। के फरक छ भने बाइबलको वचनको खण्डमा हामीले दानियललाई नै हेर्नु न। दानियलले कसको सत्ता पल्टाउनको लागि उनले दिनरात घुँडा टेकेर प्रार्थना गरेको थियो त? दारा राजाको सत्ता पल्टाउनको लागि दिनरात घुँडा टेकेर प्रार्थना गरेको होइन र? किनभने दारा राजाले जति पनि गरिराखेको क्रियाकलापहरू थियो त्यो त सबै परमेश्वरको विरुद्धको क्रियाकलापहरू थियो नि त। त्यही भएर दानियल चाहिँ परमेश्वरको पुजारी भएको कारणले गर्दाखेरि दानियलले मेरा राजाहरूद्वारा, मेरा मानिसहरूद्वारा प्रभु तपाईँलाई मन नपर्ने काम नहोस् भनेर दानियलले प्रार्थना गर्दाखेरि मानिसहरू सबैजना मिलेर दारा राजा समेत मिलेर दानियललाई चाहिँ बाघको खोरमा हालिदिएको कुराहरू देखिन्छन्। अनि हाम्रो यो दुईटा आँखाले देख्ने बेलामा चाहिँ दारा राजाले के अरे दुईटा आँखाले हेर्ने बेलामा चाहिँ दारा राजाको विरुद्धमा दानियलले विरोध गरेको जस्तो देखियो। तर परमेश्वरको वचनद्वारा हेऱ्यौँ भनेदेखि दारा राजाको जीवनमा भएका कुरा र कामहरू चाहिँ परमेश्वर विरुद्धको काम र कुराहरू थियो। ती कुराहरू दानियल राजाको जीवनमा के अरे दारा राजाको जीवनबाट हटाएर जाओस्, हटेर जाओस् भनेर दानियलले चाहिँ निरन्तर दारा राजाको राज्य शासनको लागि प्रार्थना गरिराखेको हुन्छ। तर बाहिर मानिसहरूको आँखाले चाहिँ के देख्यो त, यो त राजाको विरुद्ध रहेछ होइन, यो त राजालाई विरोध गर्ने, राजाको शासनलाई तोड्ने, राजाको आज्ञालाई उल्लङ्घन गर्ने, राजाले तयारी गरेको मूर्तिलाई त्यो चाहिँ पर्दाफास गर्ने, दानियलले नमान्ने र दारा राजाले ढोकेको मूर्तिलाई दानियलले नढोक्ने, दारा राजाले लिखित गरेर पारित गरेको नियम कानुनलाई तोडिदिने, यो चाहिँ राजाको विरुद्धमा रहेछ भनेर दानियललाई राजा विरोधी रहेछ भनेर बाघको खोरमा हालिदिएको होइन त। अनि अहिलेको हिसाबले हेऱ्यो भनेदेखि त क्रिस्चियनहरूले मण्डलीमा कुलपिटमा वचन बोल्ने मानिसहरूले राजनीति गर्नु हुँदैन भन्नु र दानियलले दारा राजाको राज्य शासनको पालोमा परमेश्वरको राज्य ल्याउने काम र अहिलेको कुलपिटभित्र बसेर सेवा गर्ने पास्टरहरूले राजनीति गर्नु हुँदैन भन्ने कुरा एउटै मिलेन र? एउटै हो नि यो। तर अहिले जति पनि मण्डलीका गोठालोहरूले, मण्डलीका सदस्यहरूले, बुद्धिजीवीहरूले, कतिजना पास्टर आमाहरू हुनुहुन्छ, कतिजना पास्टर बुवाहरू हुनुहुन्छ, कतिजना एल्डर डिकनहरू हुनुहुन्छ कि राजनीति क्षेत्रमा हुनुहुन्छ उहाँहरू। यदि तपाईँले प्रार्थना साथै न्यालेर हेर्नुहोस्, यदि राजनीति क्षेत्रमा जाने राज्य सम्बन्धी माया नभएको कोही पनि पास्टरहरू छैन। राजनीतिमा जाने भनेको चाहिँ राज्य सम्बन्धीको कुराहरूमा जाने हो कि जसले राज्यको माया हुन्छ, वास्ता हुन्छ, अनि तिनी चाहिँ राजनीतिभित्र पस्छ। जो मान्छे राजनीतिभित्र पस्छ त्यो चाहिँ राज्यभित्रको दुःख र सुखको कुरामा सामेल हुन्छ। अनि जबसम्म मण्डलीलाई यो कुराहरू तपाईँ र मैले बुझाउन सक्दैन तबसम्म मण्डली चाहिँ पछाडि नै हुन्छ। यदि मण्डली अगाडि बढ्नु हो भनेदेखि तपाईँ र मैले चाहिँ अब आउँदो भविष्यको मण्डलीलाई सत्तादेखि हत्तासम्मको कुरा तपाईँ र मैले वचन बोल्दाखेरि मण्डलीलाई बताउनै पर्छ। दानियलले किन मान्छेको नजरले हेर्दाखेरि त दानियल त दारा राजाको विरुद्धमा खडा भएको जस्तो देख्यो नि त, हैन? तर दानियल त दारा राजाको विरुद्धमा खडा भएको त होइन। दारा राजाको जीवनमा जुन काम दारा राजाले गरिराखेको थियो त्यो चाहिँ परमेश्वरको नजरमा परमेश्वरको विरुद्धमा गरेको कामहरू देखेको कारणले दानियलले प्रार्थना गरिराखेका थिए। तर मान्छेको आँखामा त के देख्छ त, दानियलले पनि त्यहाँनिर राजाको विरोध भएको कारणले गर्दाखेरि राजाको विरोध गरेको रे दानियलले भन्ने कुरो चाहिँ देखिन्छ नि त। तर दानियलले त त्यो राजाको विरोध गरेको त होइन। अनि आज क्रिस्चियनहरूले राजनीति गरेको होइन, राज्य सम्बन्धीको कुरा बुझ्नु खोजेको हो। अनि वचन प्रचार गर्ने हाम्रो आत्मिक आमा बुवाहरूले अब आउँदो दिनहरूमा मण्डलीभित्र राज्य सम्बन्धीको कुरा पनि बताउनु भएन भने अब आउने 20औं वर्ष 30औं वर्षभित्र क्रिस्चियनहरू भेडा होइन महाभेडा भइराख्नेछ।
अन्धविश्वासतिर डोर्याइन्छन् भन्न खोजिरहनु भएको छ क्या हो?
हजुर हजुर, किनभनेदेखि यसै त क्रिस्चियनहरूको नामै भेडा छ, परमेश्वरले त्यसै भेडा राखेको होइन नि त। भेडा जनावरहरू मध्येमा धेरैभन्दा धेरै सोझो। एउटा भेडा खाल्डोमा हाम फाल्यो भने त्यो भेडा अगाडि हिँडेको भेडा खाल्डोमा हाम फालेपछि पछाडि हिँडेको सबै भेडा यो सही हो भनेर त्यही नै हाम फाल्छ। तर हामीले अबको आउँदो दिनहरूमा प्रत्येक मण्डली मण्डलीबाट अभिषेक पास्टर बुवा पास्टर आमाहरूले सबैजनाले चाहिँ वचन प्रचार गर्ने आमा बुवा सबैजनाले सिङ्गो मण्डलीले राजनीति होइन राज्यको बारेमा बुझ्न आवश्यक छ।
हजुर, त्यो त एउटा कुरा भयो, तपाईँले चाहिँ एउटा छुट्टै पाटोको कुरा गर्नुभयो।
हजुर हजुर,
तर हामीले जान्न चाहेको चाहिँ अब इसाईहरूले नै पार्टी खोलेर हिँडिरहेका छन्, त्यो ठिक हो त? अध्यक्ष भइरहेका छन् पार्टीका, कार्यकर्ता आफ्नै पार्टी खोलेर आफै कार्यकर्ता भइरहेका छन्, चर्चका मान्छेहरूलाई आफ्नो पार्टीमा आऊ भनिरहेका छन्, यो सही हो त? यो तपाईँको नजरमा के हो यो?
तपाईँ यस्तो हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, किनभने पार्टी दर्ता गरेर यो देशको लागि केही गरौँ भनेर भिजेल दर्शन बोकेर एउटा पार्टी दर्ता गरेर एउटा पार्टीको नाम लिएर पार्टी दर्ता गरेर म देशको लागि केही गरेर चाहन्छु, केही गर्न चाहन्छु, मलाई साथ देऊ भनेर कुनै पनि अभिषेक गुरुजनहरू, मण्डलीको गोठालहरू, मण्डलीको सदस्यहरू कुनै पनि पार्टीमा आबद्ध भएर देशको लागि केही काम गर्नको लागि तयारी छौँ भने मलाई लाग्छ साथ दिनुपर्छ, त्यो गलत होइन। म चाहिँ साथ दिने हो।
अनि अहिलेसम्म कुन कुन इसाईका पार्टीलाई तपाईँले भोट दिनुभएको छ त? कसरी साथ दिनुभएको छ तपाईँले?
मैले न त इसाई, न त क्रिस्चियन, न त बुद्धिस्ट, न त हिन्दू, न त मुस्लिम, नेपालभित्र रहेर नेपालको राष्ट्रलाई, नेपाललाई माया गर्ने जुनसुकै पार्टीको हुनुहुन्छ उहाँहरूलाई मेरो हेर्ने नजर दुईटा छ, तर हेराइ एउटै छ। भोट म क्रिस्चियन पार्टीलाई दिन्छु, म हिन्दू पार्टीलाई दिन्छु, म मुस्लिम पार्टीलाई दिन्छु, म बुद्धिस्ट पार्टीलाई दिन्छु, मेरो त्यो धारणा होइन। म कस्तो खालको व्यक्तिलाई दिन्छु त? मेरो परमेश्वरले कस्तो मानिसलाई नेपालको संस्था, नेपालको राज्य, नेपालभित्र भत्केको ठाउँमा निर्माण गर्नलाई नेपाललाई माया गर्ने, सजाउने, आफ्नो शिरमा बोकेर हिँड्ने, आफ्नो आँखामा बोकेर हिँड्ने, आफ्नो मुटुमा राखेर नेपालको हरेक जनताको लागि सुख दुःखमा सङ्घर्ष गर्नको लागि जो तयारी हुन्छ म त्यसलाई भोट दिन तयारी। म त्यो पार्टी नै छैन, म यो पार्टी नै छैन। पार्टीतिर हेर्न थाल्यो भने तपाईँ र म अझ नङ्गो हुन्छ, अझ ढलफल हुन्छ। हामी पार्टीतिर नजाने होइन, जानुपर्छ, तर पार्टीभित्र छिर्दाखेरि पनि कुन व्यक्तिलाई भोट दिँदाखेरि त्यो व्यक्तिले टोल सुधारमा ल्याउँछ, गाउँ बनाउँछ, होइन, भत्किएको ठाउँमा निर्माण गर्छ, टुटेको फुटेको ठाउँमा त्यसले निर्माण गर्ने काम गर्छ, त्यो सोचेर दिनुपर्छ।
हजुर, अब यो राजनीति कसरी भएको तपाईँको इच्छा छ? यो राजाले चलाएको राजनीति होस् भन्ने चाहनुहुन्छ कि अथवा जनताद्वारा प्रतिनिधित्व भएका के पार्टीका नेताहरूले यो देश चलाएको ठिक हो भन्ने तपाईँको इच्छा अनुसार चाहिँ कुन चाहिँ ठिक हो? यो बहुदलबाट चलिरहेको पार्टी ठिक हो कि जुन जनताले प्रतिनिधित्व गरेका हुन्छन्, अथवा राजाले, राजापछि राजाको छोरा आउँछ, त्योपछि नाति आउँछ, तिनीहरूले पनि गरिरहेका हुन्छन्, त्यस्ता खालकालाई राजनीति गरोस् भन्न चाहनुहुन्छ कि अथवा जनताले चुनिएको शासकले चाहिँ राजनीति गरेको चाहनुहुन्छ? के हो, कुन चाहिँ ठिक हो?
सबैभन्दा ठुलो कुरा त ठिक त यहाँ कोही पनि ठिक छैन, तर निरन्तर एकै बाटोमा हिँड्ने, एउटै ठोस निर्णय गर्ने र त्यसको बलियो धरातल भएका र गरिब धनी सबैलाई एक समान नजरले हेर्ने, एक समान गर्ने, त्यस्तो खालको व्यक्तिको पछाडि लाग्दाखेरि चाहिँ सुनमा सुगन हुन्छ।
हजुर, अब अहिले आएर इसाईहरूले अलिक धार्मिक राजनीति गरेको तपाईँ देख्न सक्नुहुन्छ होइन?
हजुर हजुर
जस्तै राप्रपाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले धार्मिक राजनीति गरेर धेरै अगाडि बढ्यो र पछिल्लो समयमा कमल थापालाई होइन बहिष्कार गरेर चाहिँ राजेन्द्र लिङ्गदेनलाई ल्यायो र यसरी चाहिँ जनजातिलाई पनि गुमरामा पार्ने काम भइरहेको छ त्यो पार्टीबाट।
हजुर हजुर
त त्यो पार्टीबाट वास्तवमा जनजाति कहीँ पनि पुगेको हामी देखिरहेको छैनौँ, त्यहाँबाट दलितहरू पनि कहीँ पुगिरहेको हामीले देखिरहेका छैनौँ। र त्यस कारणले गर्दाखेरि संसारमा चाहिँ जातीय र धार्मिक र यो शक्तिशाली व्यक्तिहरूको बिचमा होडबाजी भइरहेको छ भने अब इसाईहरूको बिचमा पनि त्यसले एक रूप लिइरहेको छ। तर विशेष गरी हामी इसाईको लागि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दै गर्दाखेरि इसाई जनताले एक प्रकारको धोका महसुस गरिरहेका छन् इसाई नेताहरूबाट।
हजुर।
यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ अहिले?
एकदम धन्यवाद। यो किनभनेदेखि काम गर्दै जाँदा भारी बोकेर उकालो चढ्दै जाँदाखेरि काम गर्ने मान्छे लड्छ। काम गर्ने मान्छे लड्दाखेरि खितिकतिक पारेर हाँस्ने तपाईँ हाम्रो बानी नराम्रो। किनभने मानिलिउँ तपाईँ भैँसी पार्टीमा बस्नुहुन्छ, भैँसी पार्टीमा बसेको तपाईँ एक महिना होइन, एक वर्ष होइन, लामो समय भइसक्यो। अब त्यो भैँसी पार्टीमा जतिको घोलमिल तपाईँ अर्को ठाउँमा जानुभयो भने तुरुन्तै घोलमिल गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। किनभनेदेखि भैँसी पार्टीमा त तपाईँ बसेको लामो यात्रा भयो। अब लामो यात्रा भएको कारणले गर्दाखेरि त्यहाँनिर सबैले तपाईँलाई चिन्छ, तपाईँले पनि धेरै मान्छेलाई चिन्नुहुन्छ। त्यसकारण गर्दाखेरि हामीले जे जस्तो काम गर्दाखेरि पनि काम गर्ने मान्छेलाई एक फेर लड्दाखेरि यो कहिले उड्दैन, यो खत्तम भन्नु मिल्दैन। अहिले क्रिस्चियन समाजमा भएको कारणै त्यही हो। एउटा त्यो भयो। अर्को के छ भनेदेखि भारी बोकेर कम्बर कसेर उकालो लागेको मान्छे लड्दाखेरि हरेस खानु हुँदैन। हाम्रो क्रिस्चियन समाजमा राजनीति क्षेत्रमा पस्नुभएका बुद्धिजीवीहरू लडेको कारणले हरेस खानुहुन्छ।
जस्तो धर्मको नाउँमा जुन गरिरहेका छन् नि, यो सत ठिक लाग्छ कि बेठिक लाग्छ तपाईँलाई?
धर्मको नाउँमा सकेसम्म चाहिँ म के भन्छु भनेदेखि हुन चाहिँ त क्रिस्चियन पार्टी भन्छ होइन, यो क्रिस्चियन पार्टी क्रिस्चियन पार्टी भन्छ, जहाँ गए नि क्रिस्चियन संस्था अनि क्रिस्चियन पार्टी भन्छ। यदि क्रिस्चियन पार्टी भनेर चिनाउनु छ, चिन्नु छ भनेदेखि सिङ्गो नेपाल क्रिस्चियनको हुनुपर्छ अनि क्रिस्चियन पार्टी भन्न सुहाउँछ। एउटा त्यो भयो। अर्को कुरा, नेपालमा तीन दल सरकार छ होइन, नेपालमा तीन दल सरकार छ। तीन दल सरकार घरि तिनैजना एउटै बनेर देखाउँछन्, घरि तिनजना तिनतिर भएर देखाउँछन्, घरि तिनजना तिनतिर, घरि दुईजना एकतिर, एकजना एकतिर, दुई दल भएर देखाउँछन्। भनेदेखि तपाईँ र मैले यो तीन दल सरकारलाई साथ दिनु छ र देशको निम्ति लड्नु छ, केही गर्नु छ भनेदेखि क्रिस्चियन पार्टी भनेर पनि हुँदैन, हैन, हिन्दू पार्टी भनेर पनि हुँदैन, मुस्लिम पार्टी भनेर पनि हुँदैन, माओवादी पार्टी भनेर पनि हुँदैन, जनमोर्चा पार्टी भनेर पनि हुँदैन, नेकपा नेओवादी पार्टी भनेर पनि हुँदैन। तर तपाईँ र मैले तिनटै ठाउँमा बसेर तपाईँ र मैले निगरानी गर्दाखेरि यो देशलाई कसरी चलाउन सकिन्छ, यो सुन्दर देशलाई अझ सुन्दर बनाउनु कसरी चाहिँ बनाउन सकिन्छ भनेर एक दोस्रोमा ज्ञान लिँदै र ज्ञान बुझाउँदै हाते मालुम गर्दा अगाडि बढेछ भनेदेखि तपाईँ हामी नेपाली हो भनेर चिनिन्छ। अब क्रिस्चियनले पार्टी दर्ता गरेको छ, हामी क्रिस्चियन पार्टी भनेर सरकारमा जाने, हैन, अनि सरकारमा गयो राम्रो, तर सरकारमा झोला बोकेर जाने बुद्धिजीवी क्रिस्चियनहरू त थुप्रै छ त। अनि सरकारै अलमल हुन्छ। अनि फेरि पनि हामी क्रिस्चियन पार्टी भनेर बस्यो भने क्रिस्चियनको पार्टी चाहिँ कहिले बन्छ?
जस्तो तपाईँले दुइटै यो बहुदलको पनि यो शासनहरू तपाईँले अनुभव गर्नुभएको छ, त्यो राजनीतिलाई, राजाको शासनलाई र राजनीतिलाई पनि तपाईँले अनुभव गर्नुभएको छ।
हजुर हजुर।
यी दुई मध्ये कुन चाहिँ ठिक हो, कुन चाहिँ इसाईहरूको लागि बढी लाभ भयो, त्यो बताउन सक्नुहुन्छ तपाईँले?
अब राजा र राजनीतिको विषयमा बोल्दाखेरि त राजाभन्दा राजनीति नै लाभदायी हो नि हामीलाई, किनभने राजनीतिभित्रको कुरा भनेको मण्डलीको हितको लागि, मण्डलीको फाइदाको लागि, हरेक मानिसको लागि, हरेक जनजातिको लागि त्यो फाइदा हुन्छ। तर राजातिर जाँदाखेरि चाहिँ के हुन्छ भनेदेखि हुन त राजा सबका साझा भन्छन्, तर हामीले राजाको राज्य शासन पनि हामीले देखिसकेको हो, भोगिसकेको हो, हैन। राजा कसैको पनि साझा भएको हामीले देखेको छैन। यदि जुन जनताले राजासँग के अरे दुःख पुकारेको छ, त्यो जनताको, प्रत्येक जनताको चाहिँ दुःख घर घर गएर बुझिदिएको भए राजा सबका साझा भनेर यो कुरामा बोल्थ्यो नि, त्यो काममा पनि पुरा हुन्थ्यो। तर हुन चाहिँ त महेन्द्र सरकारको पालामा चितवानतिर, लालबन्दीतिर, विभिन्न दुर्गम क्षेत्रतिर चाहिँ महेन्द्र सरकार चाहिँ गरिब जनताको घर दैलोमा रुढी आएको समयमा, हैजा लागेको समयमा, अनिकाल लागेको समयमा राजा महेन्द्र चाहिँ प्रत्येक गरिब दुखी जनताहरूको घर दैलोमा गएर एक सुका, एक मोहर, एक रुपियाँको ढ्याक, 10 पैसा, आधा पैसा त्यस्तो दियो र जनताको दुःख चाहिँ हरण गर्यो भन्ने कुरा चाहिँ हाम्रो बाबुबाजेको मुखबाट सुनिन्थ्यो, हामीले त देखेन।
त्यो त अब देश विदेशबाट राहत आएपछि त उसले बाँड्नको लागि त आइहाल्छ नि, उसको आफ्नो खल्तीबाट चाहिँ कति दियो भन्ने कुरा पनि चल्छ नि यसमा, होइन त?
अब अहिलेको राजा को चाहिँ अहिले कुरा गर्न पनि मिलेन, किनभने अब अहिले राजाको शासनै छैन, राजाको सत्ता नै छैन, हैन। तर अब पञ्चायतकालसम्मको कुरा गऱ्यो भने पक्कै पनि अब बाहिर विदेशबाट सहायता आयो होला राजखलकमा, हैन। त्यो भएर अब बाहिर विदेशबाट आएको केही कुराबाट सरकारले बाँडेको पनि होला, दिएको पनि होला। अहिलेको पनि सरकारसँग हामीले हेऱ्यौँ भनेदेखि जति पनि अब नेपालमा उद्योग कल कारखानाहरू नेपाल सरकारहरूले खोलिराखेका छन्, जति पनि खडा गरेको छ, त्यो त सबै बाहिरकै देशको सहायताबाट नै गरेको हुन्छ। तर मैले बुझेअनुसार चाहिँ मेरो बाजेले सधैँ भन्नुहुन्थ्यो, महेन्द्र सरकारको पालामा चाहिँ कुनै देशको पनि साथ थिएन अरे, कुनै देशको पनि साथ थिएन अरे।
तिनी त फेरि देश विदेशमा भ्रमण गरेको पनि त फोटाहरू छन् त।
फोटो छ, तर अहिले जति सरकारले बाहिरको राष्ट्रसँग जति पनि हात थापेर नेपालको लागि उहाँहरूले हात थापेर चाहिँ जनताको लागि सहायता गर्नुभएको छ, पहिलाको राजाहरू त्यति स्वदेश विदेशमा घुमफिर गर्नको लागि साधनै थिएन अरे। भनेपछि पहिलाको राजाहरूले बाहिरको अन्तर्राष्ट्रियको गभर्मेन्टसँग चाहिँ कसरी डिल गर्नुभयो होला? नगर्ने होइन, गर्यो होला, तर अहिलेको सरकारसँग जति ओपन र खुल्ला छ, होइन, भनौँ न अब विभिन्न टाढासम्मको यात्राहरू हुन्छन्। अहिलेको जतिको त उहिले महेन्द्र राजाको पालामा त त्यति त छिटो चहल पहल त भएन नि त।
अन्तर्राष्ट्रियतिरको सहायता नेपाल जनताको लागि दिनको लागि।
त्यसो भए इसाईहरूले राजनीति कसरी गर्न सक्छन् त राम्रोसँग चाहिँ देशको विकासको लागि, चर्चको उन्नतिको लागि, अरू सबै जनताको लागि कसरी उनीहरूको भलो होस् भनेर कसरी गर्न सक्छन् त राजनीति? अब इसाईहरूले चाहिँ चाल्न पऱ्यो नि त पाइला।
हजुर हजुर
कतिजना त अब मलाई नै परमेश्वरले देशको नेता बन्नलाई चुन्नु भएको भनेर बाहिर निस्केको पनि हामीले देख्यौँ। अब मलाई नै परमेश्वरले चाहिँ राष्ट्रपति बनाउनुहुन्छ, मलाई नै परमेश्वरले प्रधानमन्त्री बनाउनुहुन्छ भनेर बाहिर निस्केको देख्यौँ। तर कसैलाई परमेश्वरले त्यहाँसम्म पुर्याउनु भएन। उल्टो चाहिँ यहाँ काण्डहरू आयो, विभिन्न प्रकारको अनेकता हुने कामहरू भयो, झैँझगडा हुने कामहरू भयो, अथवा परमेश्वरले झन् नङ्ग्याउँदै जानुभयो त्यस्तोलाई कतिलाई त होइन।
हजुर हजुर
कसरी चाहिँ एउटा इसाईलाई परमेश्वरले चुन्नुहुन्छ त त्यहाँ राजनीतिसम्म गर्नको? योसेफलाई त परमेश्वरले चुन्नुभयो, दानियललाई त परमेश्वरले चुनेका व्यक्ति थिए, अगमवक्ताहरू कोही कोही त परमेश्वरले चुन्नु भएको थियो र राजाहरूलाई पनि उनीहरूले चाहिँ हुकुम गर्थे, राजाहरूलाई पनि उनीहरूले निर्देशन गरिरहेको अवस्था छ होइन। मोसाले त झन् राजाकैमा गएर चाहिँ आवाज उठाएर चाहिँ इजरायलीहरूलाई चाहिँ स्वतन्त्र गराएका थिए।
हजुर हजुर।
त यस्ता चुनिएका व्यक्ति देखिएनन् नि यतातिर। तर पनि के भन्छन् भने म एउटा नेता हुँ, म एउटा परमेश्वरले चुनिएको प्रधानमन्त्री हुँ, राष्ट्रपति हुँ भनेर चाहिँ इसाई जनताबाट पैसा लिएर हुसुरेर त्यसलाई चाहिँ एक प्रकारले मासेको, ठिक ठाउँमा लगानी नगरेको भन्ने आरोप लागिरहेको छ अहिले
क्रिस्चियनहरूमा
क्रिस्चियनहरूलाई।
यो परमेश्वरलाई धन्यवाद अनि तपाईँलाई पनि धन्यवाद। यो दानियलको योसेफको बारेमा, मोशाको बारेमा धेरैचोटि मेरो मनमा, मेरो दिमागमा एकदम चहल पहल भइराखेको वचनको खण्डहरू हो। हामी चाहे राजनीति क्षेत्रमा होस्, चाहे सेवकाई क्षेत्रमा होस्, चाहे समाजसेवी क्षेत्रमा होस्, परमेश्वरको भएर नै, परमेश्वरको भयमा रहेर नै स्थिरताको जीवन र उहाँको आवाज सुनेर र स्थिरता रहेर जस्तै समस्या आउँदाखेरि पनि प्रभुले नै उभइराखेको धाँधोबाट अर्को धाँधोमा नगइकन परमेश्वरले नै खडा गरेको धाँधोमा नै रहेर निर्धक्क मेरो लागि प्रभुले मानिस खटाउनेछन्, मेरो लागि प्रभुले बाटो खोल्नेछन्, मेरो लागि प्रभुले ढोका खोल्नेछन् भन्ने विश्वास मनमा अडान लिएर प्रभुले उभाएकै धाँधोमा चाहिँ रहेर अडान लिएर अगाडि बढेछ भने त्यस्तो खालको व्यक्ति चाहिँ दानियलको सेवकाई जस्तै हुनेछ, मोसाको जस्तै, मोसालाई जस्तै परमेश्वरले सङ्कटको समयमा बाटो खोलिदिनेछ। अनि मोसालाई त कहाँ सजिलो थियो त, 6 लाखभन्दा बढ्ता मानिसहरूलाई मिश्रबाट निकालेर दुध र मह बग्ने देशमा लैजा भनेर परमेश्वरले त मोसालाई त छानेको थियो। जहाँनिर चाहिँ मोसा पढेको पनि थिएन, लेखेको पनि थिएन, बोल्न सक्ने पनि थिएन। अझ मोसाले त पटक पटक के भनिराखेको थिए, प्रभु म त बोल्न पनि जान्दिनँ, तपाईँले मलाई किन यस्तो ठाउँमा खडा गर्नुभयो भने उसको गुनासो पनि थियो। त्यतिखेर त अनि प्रभुले मोसालाई के भन्नु, म बोल्न जान्दिनँ भनेर नभन्, तँ बोल्ने ठाउँमा तँलाई सहायताको लागि तेरो आफ्नै मानिस म खटाउनेछु। उनको दाजुकै भाइ खटाएको छ नि त त्यहाँ, होइन? हामीले वचनमा हेऱ्यौँ भने पाउँछ नि। अनि मोसालाई परमेश्वरले कसरी प्रभुले आफ्नो कामको लागि मोसालाई खटाउनु भयो। अनि अहिले मण्डली, हाम्रो मण्डलीभित्र अभिषेक पास्टर बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई देशको निर्माणको लागि, देशको लागि राजनीति गर्नै पर्छ। सत्तासम्म, सरकारसम्म, सरकारको टेबुलसम्म पुग्नलाई, सत्तासम्म पुग्नलाई राजनीति गर्नै पर्छ भने प्रत्येक मण्डलीबाट सरकारसम्म क्रिस्चियन समाजको कुरा पुर्याउनको लागि तयारी हुने बुद्धिजीवी अभिषेक जनहरूलाई मण्डली परिवारले खुल्लम खुल्ला छोडिदिनुपर्छ। अनि मात्रै भविष्यमा अहिलेको अभिषेक भएका पास्टर गुरुबा गुरुआमाहरू सरकारको टेबलसम्म पुग्नको लागि उहाँहरूले लड्दै पढ्दै सेवाकाईको सँगसँगै समाजसेवी सँगसँगै राजनीति गर्दै सरकारको टेबलसम्म पुग्नलाई सफलता भयो भने उहाँहरूको जीवन शेषपछि मण्डलीको कुनै न कुनै छोराछोरी त्यो बाटोमा हिँड्नेछ। अनि मण्डली सधैँ हरेक कुरामा सक्षम बन्नेछ। यसको मतलब राजनीति नगरेदेखि मण्डली सक्षम होइन भन्ने कुरा मैले बोलेको होइन। मण्डली त यसै सक्षम छ, उसै सक्षम छ, तर परमेश्वरको अनुग्रह र कृपामा मात्रै हामी सक्षम भएर भएन। परमेश्वरले सृष्टि गरेका भूमितिर पनि यो आँखाले निहालेर हेर्नु पर्यो। अनि अदम र हव्वालाई त अदनको बगैँचामा परमेश्वरले के भनेर सृष्टि गर्नुभयो त? यही अदनको बगैँचाभित्र रहेर बगैँचाकै गोडमेल गर्ने, बगैँचाभित्र फलेकै फलहरू खाने, त्यो भनेर परमेश्वरले अदनको बगैँचामा अदम र हव्वालाई सृष्टि गर्नुभयो नि त। अनि आज हामीले तपाईँ र मैले बुद्धिजीवीहरूसँग वार्ता गर्नको लागि मण्डलीको बुद्धिजीवीहरू नै उठ्नु आवश्यक छ।
अब जब येशू क्रिस्ट चाहिँ जब उहाँ चाहिँ अब परमेश्वरको बोलावट अनुसार गर्न थाल्नुभयो, उहाँलाई थाहा थियो कि आफ्नो पिताको इच्छा के हो, बोलावट के हो, त्यसपछि त्यस बाटो मात्र लाग्नुभयो।
हजुर,
तर अहिले आएर पास्टरहरूको बोलावट के हो र उनीहरू केमा लागिरहेका छन् त? अहिले राजनीति गरिरहेको देखिरहेछौँ हामीले। के उनीहरूलाई साँच्चैको राजनीति बोलाएको हो नि त परमेश्वरले? तपाईँलाई के लाग्छ?
यो मैले अघि नै भनिसकेँ तपाईँलाई, मैले अघि नै तपाईँलाई सर्टकटमा मैले भने जस्तो लाग्छ तपाईँलाई। मण्डलीको अभिषेक आत्मिकी आमा बुवाहरू राजनीति क्षेत्रमा जानु भनेको चाहिँ मण्डलीको सेवकाईबाट बाहिर होइन। मलाई त जहाँसम्म लाग्छ मण्डलीको कुलपीठको सेवकाईबाट बाहिर सेवामा जानु भनेको मण्डलीको कुलपीठको सेवकाई छोड्नु होइन।
बाइबलले त्यो अनुमति दिँदैन नि फेरि। तपाईँलाई पुजारीको पद, तपाईँलाई पुजारी र सेवक भनेर बोलाइसकेपछि त तपाईँ त खट्नु पऱ्यो नि त यतापट्टि, अनि उतापट्टि किन बाहिर जानुहुन्छ त?
हजुर हजुर हजुर, पुजारीको पद परमेश्वरले दिनुभएको तपाईँ र म हामी सबैजनालाई, अभिषेकजनलाई मात्रै होइन नि।
होइन, त्यो अर्को खालको त्यो पुजारीगिरी भन्ने अर्कै टाइपको हो।
हजुर
तर जुन विशेष बोलावट पाएर चाहिँ सेवकाईको निम्ति खटिएका हुन्छन्, म त खटेको छैन नि त अहिले, होइन?
हजुर हजुर हजुर
त्यो खटेको व्यक्ति र नखटाइएको व्यक्ति, नबोलाइएको व्यक्ति, परमेश्वरले भन्नुभएको छ बोलाएका धेरै छन्, चुनिएका कम छन् भन्नुभएको छ नि त।
हजुर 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 हजुर।
कुनै कुनै त चुनिएका हुन्छन् र चुनिएका छु पनि भन्छन् र पछि गएर फेरि राजनीति गरिरहेका छन्, बिजनेस गरेर हिँडिरहेका छन्, आफूलाई जे मन लाग्यो त्यही गरेर बसिरहेका छन्। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ म कसरी हेर्छु भनेदेखि अब अघि तपाईँले भनिसक्नुभयो चुनेका र छानेका, होइन? अब छान्ने के को लागि छान्ने त? किन के को लागि छान्ने, होइन? परमेश्वरको काम त एउटा काम छैन, परमेश्वरको सेवकाईको बाटो एउटै बाटो छैन।
अहिले के भइरहेछ भने चर्चका विश्वासीहरू कमजोर भइरहेका छन् भनिएको छ। त्यहाँ पास्टरको देखरेख देख्दैनौँ हामी, जताततै गइरहेको छ विश्वासीहरू।
हजुर,
धेरै कारणहरूमध्ये यो पनि हुनसक्छ भनेर पनि यसको चाहिँ मूल्याङ्कन गरिरहेको छ समाजले।
यही कुरा त मैले हजुर
यता दौडिने उता दौडिने, अनि विश्वासीलाई समय कहिले दिने? के कर्मकाण्डको लागि मात्र पास्टरहरू चुनिएका हुन् त? के कर्मकाण्डको लागि मात्र एल्डरहरू खटाइएको हो त?
होइन
होइन नि त।
होइन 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 होइन
वचन दिनु पर्यो, प्रार्थना गर्नु पर्यो, त्यो सेवकामा चाहिँ धेरैभन्दा धेरै चल्नु पर्यो भन्न खोजेको हो नि त। नत्र भने छोडिदेऊ, अरूलाई मौका देऊ भनिरहनु भएको छ परमेश्वरले।
होइन, परमेश्वरले मात्रै होइन, त्यो त मण्डलीभित्रको आफ्नो मण्डलीको नियम कानुन र विधि विधान हुन्छ, होइन? अब यसमा चाहिँ तपाईँ हामी बाहिरका मान्छेले अरू मण्डलीलाई निहालेर हेर्दाखेरि चाहिँ यहाँ पास्टर कमजोरी रहेछ भन्ने कुरा देखिन्छ। तर प्रत्येक मण्डलीमा पास्टरको भूमिका ठुलो छ। प्रत्येक मण्डलीमा मण्डलीको पास्टर र बुवाहरूले, मण्डलीको पास्टर नि आमाहरूले भूमिका ठुलो निभाइराखेको हुन्छ। त्यो तपाईँ र मैले देख्दैन, किनभने उहाँहरूले ताप्ने आगो तपाईँ र मैले 5 मिनट पनि ताप्न सक्दैन। अनि मण्डलीको पास्टर बुवाहरू राजनीति क्षेत्रमा अथवा पार्टीतर्फतिर लाग्यो भने मण्डली कमजोरी भयो र मण्डली लथालिङ्गो भयो भन्ने सोच भनाइ तपाईँ र मेरो चाहिँ गलत हो। आजभन्दा 30 वर्ष अगाडि, 50 वर्ष अगाडि हामीले कुलपीठ मात्रै, हाम्रा आत्मिक आमा बुवाहरूले कुलपीठ मात्रै देखाएको कारणले गर्दाखेरि कुलपीठबाट पनि बाहिर परमेश्वरको अर्को एउटा सेवकाईको दुनियाँ छ भन्ने कुरा नचिनाएको कारणले गर्दाखेरि हामी यही राज्यको जनता हौँ, तर यो राज्यले हामीलाई नचिनेको कारण किन हो भने हामीले हाम्रो चिनारी दिएन कि। हामीले हाम्रो चिनारी दिन सकेको भए भई अहिले नेपालमा क्रिस्चियनहरूलाई पौने घन्टा, 2 घन्टा, आधा घन्टा प्रवचन दिने पुजारीले पनि बाइबलमा मैले पाइयो रोटीबाट येशूले सुन बनाएको भन्ने कुरो झुट्टो गवाइदिन्छ।
जस्तो अहिले जस्तो रोबर्ट कार्थरजीको कुरा गर्नुभयो भने तपाईँको सिनियर पास्टर हुनुहुन्छ उहाँ,
हजुर हजुर
उहाँलाई राजाले पास्टरको रूपमा चिन्नुहुन्छ र राजाहरूसँग उहाँको सम्बन्ध ठिक थियो भन्ने कुरा सुनिएको छ, होइन?
हजुर हजुर हजुर
तर अहिलेका जुन पास्टरहरू छन्, लिडरहरू छन्, यिनीहरूलाई चाहिँ जनताले, त्यसपछि नागरिकहरूले र पदमा रहेका व्यक्तिहरूले पास्टर भन्ने कि सङ्घ संस्थाको अध्यक्ष भन्ने कि अथवा राजनेता भन्ने कि भनेर कन्फ्युजनमा छन् भनिरहेका छन्।
हजुर हजुर
अहिले के भन्ने त यिनीहरू, को हुन् त यिनीहरू भनिरहेका छन्। जस्तो अधिकांश केही तपाईँले हेर्नुभयो भने हिन्दूहरूका पनि पण्डितहरू पार्टीमा संलग्न छन्, तर त पार्टीका अध्यक्ष भएर हिँडेका छैनन् नि। इभन हिन्दूहरू, त्यो त बुझ्नु पऱ्यो नि त हामीले। क्रिस्चियनले बुझेको देखिएन, बुद्धिस्टले पनि तपाईँको हेर्नु भने कुनै पार्टीले उसलाई समर्थन गरेर अगाडि बढिरहेको छ, तर त पार्टीको अध्यक्ष भएर त बसिरहेका छैनन् नि ती मङ्कहरू, बुद्धिस्ट भन्दा पनि मङ्कहरू, होइन?
हजुर
र त्यस्तै गरी पादरीहरू पनि त्यस्तै गरेर हिँडेका छैनन्। आकल झुकल कोही हिँडेका होलान्, तर त्यसलाई अपवादको रूपमा लिइँदै यो चाहिँ गर्नु हुँदैन भनेर धेरैजनाले चाहिँ अमला ठडाइरहेका छ। बेलामा पास्टरहरू धम्मा धम अहिले अध्यक्ष बनिरहेका छन्, राजनीति गरेर हिँडिरहेका छन्। अनि संसारले अम्लो ठड्याउने मौका दिएको होइन नि त, क्रिस्चियन जगतबाट ले नै त्यो औँला ठड्याउने मौका दिइरहेको छ, ती पास्टरहरूले नै औँला ठड्याउने मौका दिइरहेका छैनन् र यसो हेर्दा त
अब यो पास्टरहरूले राजनीति गर्दाखेरि संसारले कहिले पनि अम्ल ठडाउँदैन। किन ठडाउँदैन भने अम्ल ठडाउने काम चाहिँ आजभन्दा 30 वर्ष 50 वर्ष अगाडि अभिषेक गुरुबाहरूले नै राजनीति सम्बन्धी आउँदो दिनको भविष्यको लागि मण्डलीलाई नबताएको कारणले अहिले अम्ल ठडाएको हो। किनभने आजभन्दा 30 वर्ष अगाडि र 50 वर्ष अगाडि क्रिस्चियन समाजका बुद्धिजीवीहरूले पनि, क्रिस्चियन समाजका बुद्धिजीवीहरू पनि, अभिषेक जनहरू पनि सरकारको सत्तामा पुग्नुपर्छ। हाम्रा प्रत्येक मण्डलीका पास्टर गुरुजनहरू, एल्डर डिकनहरू सरकारको हरेक सङ्घ संस्थामा हाम्रो मण्डली एक एकजना व्यक्ति हुनुपर्छ भनेर
होइन। त्यो सङ्घ संस्थामा गएर त्यहाँ बस्यो भने चर्चको सेवा चाहिँ कसले गर्छ त?
त्यही कुरा म भन्दैछु, त्यही कुरा म भन्दै तपाईँ सुन्नुहोला, सुन्नुहोस् है। आजभन्दा 30 वर्ष अगाडि, 50 वर्ष अगाडि प्रत्येक मण्डलीका अभिषेक जन गुरुजनहरू र लेखेका नलेखेका, पढेका नपढेका, बोल्न सक्ने मण्डलीको सदस्यहरूलाई पनि राजनीति सम्बन्धीको कुराहरूलाई सेवामा होस् र सेवा बाहेक तालिममा होस्, यो कुरा आजभन्दा 30 वर्ष र 50 वर्ष अगाडि हाम्रो आत्मिक आमा बुवाहरूले सिकाउन सक्या भई अहिले क्रिस्चियनहरू सरकारको सत्तामा कति ठाउँमा पुग्थ्यो। अहिले तपाईँलाई दुःख लाग्ने कुरा तपाईँले देख्नु भएको छैन होला, सायद तपाईँ र मलाई परेपछि मात्रै थाहा हुन्छ। साधारण एउटा रसिद लिनु पर्यो, साधारण एउटा फर्म भर्नु पर्यो भने वडामा जानुपर्छ। वडामा त्यहाँ सबै हिन्दू र बुद्धिस्ट मात्रै हुन्छ, क्रिस्चियनको एउटा साधारण एउटा लेखेन दास पनि हुँदैन। यसमा के खुसीको कुरा हो कि दुःखको कुरा हो त?
होइन, त्यो त लेखन दास त छुट्टै कुरा भयो। मैले भन्न खोजेको जो व्यक्ति प्रधानमन्त्री मन्त्री बन्न खोजिरहेका छ र कुनै एउटा अफिसको चाहिँ एउटा पास्टर चाहिँ गएर त्यो अफिसको अधिकारी बन्न प्रयास गर्दाखेरि यता चर्चको सेवा चाहिँ उसले के गर्छ त भन्ने प्रश्न। अहिले म तपाईँलाई एउटा रिसेन्टको एउटा उदाहरण दिन चाहन्छु। एउटा व्यक्ति पास्टर थियो र त्यो व्यक्ति निरन्तर चाहिँ राजनीतिमा छिर्न थाल्यो र पछि के भयो भन्दाखेरि उसको श्रीमतीले उसलाई छोडेर एउटा इन्डियनसँग भागेर गयो। उसले चर्चको त्यो पास्टर पद पनि छोड्नु पर्यो र उसको श्रीमती पनि त्योभन्दा अगाडि नै गइसकेका थिइन्। परिणाम डरलाग्दो पनि हुनसक्छ नि त, माथिको इच्छाअनुसार चलेन भने त भन्नु खोजेको तपाईँलाई।
होइन होइन, त्यो चाहिँ यस्तो
हाम्रो जोस त छ हामीसँग, राजनीति गर्नु देशको विकास गर्नुपर्छ भन्ने जोस त छ हामीसँग, त्यो जोस देशको लागि भलो गर्नुपर्छ भन्ने जोस जोसँग हुनसक्छ, तर त्यो गर्नको लागि राजनीतिभित्रै छिर्नुपर्छ भन्ने पनि रहन्छ नि त।
यदि मेरो पुलपिटको सेवा हो भने मैले पुलपिटद्वारा पनि त गर्न सक्छु देशको विकास, देशलाई, देशको भलो, देशलाई डोर्याउने पर्ने काम त मैले मन्दिरबाट पनि गर्न सक्छु, गुम्बाबाट पनि गर्न सक्छु, मैले चर्चबाट पनि गर्न सक्छु नि त। त्यो कुरामा पो अरू इसाईहरू चाहिँ चुकेका हुन् कि भन्ने पनि ठुलो अहिले चाहिँ प्रश्नहरू आइरहेका छन् नि त।
हो, यसमा चाहिँ तपाईँको बाहिर दुईटा आँखाले देख्ने काममा मात्रै काम चल्छ यो कुरामा चाहिँ। किन भन्नु होला भने अब मन्दिरमा बसेर सेवा गर्न सकिन्छ, गुम्बामा बसेर सेवा गर्न सकिन्छ, चर्चमा बसेर सेवा गर्न सकिन्छ भने पैसाको पिठा हुनु पर्यो। जब कुलपीठमा वचन बोल्ने पास्टर बुवा कुलपीठको सेवाको समय कुलपीठको सेवकाईमा दिने, बाहिरको सेवाको समय बाहिर दिन सक्दैन भने कुलपीठकै मात्र सेवा गर्ने पास्टरले बाहिर भइराखेको समाजको कामहरू कसरी गर्न सक्छ? बाहिर कुलपीठमा बसेर तपाईँ भन्नु त सक्नुहुन्छ, अराउन त सक्नुहुन्छ तपाईँले, होइन? तर तपाईँको बोली त बिक्दैन नि। बाहिर काम सफल गर्नको लागि तपाईँको दायाँ बायाँ मान्छे पनि हुनुपर्छ अनि पैसा पनि हुनुपर्छ।
होइन, त्यो पुलपिटको सेवा तपाईँलाई राम्रोसँग, त्यो पुलपिटको सेवा तपाईँले राम्रोसँग गर्न सक्नुभयो भने, एउटा उदाहरण बन्न सक्नुभयो भने देशले पनि आदर गर्ने भयो। क्याथोलिकका पादरीहरूलाई किन नेपालमा आदर गरिन्छ त? जतिको आदर अहिले प्रोटेस्टेन्टका लिडरहरूले पाइरहेका छैनन्। किन त भन्दाखेरि उनीहरूको एउटा सिस्टम छ, त्यो सिस्टम चाहिँ यति बलियो छ कि शिक्षाद्वारा, हेल्थद्वारा, सामाजिक सेवाद्वारा चाहिँ देशको उन्नति प्रगति गरिरहेका छन् उनीहरूले। त्यस कारणले गर्दा उनीहरूको पहुँच भएको हो नि त। यतापट्टि खोइ त खालि राजनीति मात्रै गर्न हिँडेका छन्, पहुँच कहिले पुगेको छैन, ठुल्ठुला कुरा गरेका छन्, काम एउटा छैन। त पत्याउने आधार भएन नि त, जनताले पत्याउने आधार भएन, सरकारले पत्याउने आधार भएन। उनीहरूभन्दा केपेबल व्यक्तिहरू छन् यहाँ, बालकालदेखि नै राजनीतिमा हिँडेका व्यक्तिहरू छन् नि त, सपना देखेका व्यक्तिहरू छन्, परमेश्वरले खटाइएका व्यक्तिहरू छन्। देशलाई चलाउनको लागि इसाई नै बन्नुपर्छ भन्ने छैन नि त, होइन र?
छैन।
तर अहिले एक प्रकारको चाहिँ ठुलो चाहिँ आँधीबेरी आइरहेको छ इसाई जगतमा भन्ने कुरा छ, जसले चाहिँ जुन सेवा गर्न पर्ने त्यो सेवा नगरे, त्यो सेवाबाट बाहिर गएर चाहिँ गर्दाखेरि यतापट्टिको विश्वासीहरू हुर्कन पाएका छैनन्, चर्चको वृद्धि हुन पाएका छैनन् भन्ने कुराहरू आइरहेको छ। झुटो शिक्षाले निरन्तर लगिरहेको छ। अहिले धेरैजना विश्वासीलाई झुटो शिक्षाले आफ्नो पकडमा लिएको छ भन्ने कुरा आइरहेको छ। त यसलाई कसरी सन्तुलन गर्ने राजनीतिमा लाग्न खोज्ने मान्छेहरूले यता पनि त ध्यान दिनु पऱ्यो नि त, होइन र?
होइन, एकदम सही कुरा तपाईँले भन्नुभएको। यो त यस्तो हो नि, अब मण्डलीको पास्टर चाहिँ राजनीतिमा गएको कारणले मण्डलीको विश्वासीहरू चाहिँ झुटा शिक्षामा गयो भन्ने कुरा तपाईँको भयो होला, त्यो चाहिँ गलत है। किनभनेदेखि हामीले मण्डलीमा मान्छे थुपार्ने काम मात्रै गरेर हुँदैन। जब मण्डलीमा मान्छे थुपार्ने सेवकाई हामीले गर्छौँ नि, त्यो मण्डलीमा थुप्रेको मान्छेहरूलाई बाटो पनि देखाउन सक्नुपर्छ।
हो, त्यो बाटो देखाउन सकेनन्,
हो, अब त्यो बाटो देखाउनको लागि तपाईँले निरन्तर प्रार्थना मात्रै गरेर हुन्छ त?
हुँदैन।
उसलाई खाना चाहेन, उसलाई लाउन चाहेन, उसलाई शिक्षा चाहेन, उसलाई शिक्षा पास्टरद्वारा उसलाई शिक्षा दिनुपर्छ भने मण्डलीको पास्टर गुरुबा कुलपीठको सेवकाईको समयमा कुलपीठको सेवकाई गरेर शिक्षाको समयमा शिक्षा दिनको लागि शिक्षाको समय शिक्षा र तालिममा जानुपर्छ। पास्टरको सेवकाई भनेको चाहिँ हामी गोठालाहरूको सेवकाई भनेको कुलपीठको मात्रै सेवकाई होइन। अहिले तपाईँले देख्नुहुन्छ प्रत्येक मण्डलीमा छोराछोरी हुर्किसकेपछि जुन पास्टरको चाहिँ छोराहरू छोरीहरू हुर्किसकेपछि छोरीलाई चाहिँ कमाइ गरेको देखिन्छ पास्टर सेवकाई होइन अभिषेक, तर छोरालाई चाहिँ 20, 21, 25, 26 वर्ष अथवा 30 वर्ष पुगिसकेपछि पास्टरले आफ्नो छोरालाई कुलपीठको सेवकाई चाहिँ छोरालाई जिम्मेवारी दिएर ऊ चाहिँ समाजसेवी सेवकाईतिर लाग्छ। किन लाग्यो त? कुलपीठको सेवकाई गरिराखेको पास्टर चाहिँ कुलपीठको सेवकाई चाहिँ आफ्नो छोरालाई पास्टर अभिषेक गरेर कुलपीठको सेवकाई चाहिँ आफ्नो छोरालाई जिम्मेवारी दिएर ऊ चाहिँ समाजसेवी सेवकाईमा किन लाग्छ भने पास्टरले त्यहाँ व्यवहार पनि धान्नुको लागि व्यवहारतिरको सेवकाईतिर पनि मण्डलीलाई डोराउनु पर्ने रहेछ भन्ने कुरा पास्टरको ज्ञानको ढोका खोलियो। त्यही भएर अहिलेको पास्टरहरूले राजनीति सँगसँगै लिएर राजनीतिभित्र छिरेर सरकारसम्म पुग्नलाई, सरकारको टेबलसम्म पुग्नलाई, राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म पुगेर देशको सेवा गर्नको लागि अहिलेको पास्टर गुरुजनहरूले राजनीतिभित्र छिरेको कारण त्यो हो। किनभने आजभन्दा 30 वर्षदेखि 50 वर्ष अगाडिदेखि कुलपीठको मात्रै सेवकाई गर्ने धेरैभन्दा धेरै पास्टर गुरुजनहरूले दुःख ठुलो सङ्घर्ष गरेको छ। धेरै दुःखमा, धेरै कष्टमा। तपाईँलाई थाहा छ, म नाम तोकेर भन्दिनँ, एकजना पास्टर हुनुहुन्छ, उहाँको मण्डलीमा यति धेरै विश्वासी, तर थाहा छ तपाईँलाई, जहाँनिर शिक्षाको कमी हुन्छ त्यहाँनिर प्रशस्त भएर पनि मान्छे नङ्गा हुन्छ। एउटा मण्डलीको एउटा ठाउँको पास्टर हुनुहुन्थ्यो बिचरा, उहाँको सेवकाई र प्रार्थना आगो, तर उहाँले शिक्षा दिन नसकेको कारणले गर्दाखेरि उहाँको मण्डलीमा प्रशस्त आशिष भएर पनि आशिषै नभएको जस्तो जीवन भयो उहाँको। उहाँको मण्डलीमा मुठीदानहरू प्रशस्त उठ्थ्यो, बोराका बोरा, भेटीहरू पनि चाहिने भन्दा बढ्ता उठ्थ्यो। तर उहाँ पास्टर गुरुबाको जीवनमा 2 वर्षसम्म, 15 महिनासम्म, 1.5 वर्षसम्म शरीरमा बिचरा जहिले पनि एउटा सर्ट र एउटा प्यान्टमा उहाँले जीवन बिताउनु भयो। त्यति मात्रै, मण्डलीमा आउने प्रत्येक विश्वासीहरू 101 जुत्ता र 101 सर्ट प्यान्ट लगाएर आउँथ्यो। तर पास्टर गुरुबा वर्षभरि एउटा सर्ट र एउटा प्यान्ट, खुट्टा खाली सधैँ। अनि उहाँले जहिले पनि कुलपिटमा चढेर वचन बोल्नुभन्दा अगाडि उहाँले भन्नुहुन्थ्यो, खुट्टामा जुत्ता होस् नहोस् तर प्रभुको स्तुति होस्, खुट्टामा जुत्ता होस् नहोस् तर प्रभुको स्तुति होस् भनेर घोषणा गर्नुहुन्थ्यो। वर्षौँ बितेर गयो, उहाँले जहिले पनि कुलपिटमा उभिएर वचन बोल्नुभन्दा अगाडि त्यो घोषणा गर्ने। मण्डली स्थापना गरेको 14 वर्ष पार भइसकेपछि, त्यो मण्डली खडा गरेको 14-15 वर्ष बितिसकेर पनि उहाँको मण्डलीमा जुन शिक्षा परमेश्वरले खोजिराखेको थियो, जुन प्रकाश, जुन आशिष परमेश्वरले मानिसको जीवनमा देख्न खोजेको थियो, त्यो मानिसको जीवनमा त्यो मण्डलीमा थिएन। तर आशिष प्रशस्त थियो, सुरक्षा शान्ति प्रशस्त थियो, वचन खोलोसरी बोकिराखेको थियो, अभिषेक खोलोसरी बोकिराखेको थियो। फेरि पनि त्यहाँनिर एउटा कुराको कमी थियो। के कमी थियो? शिक्षाको कमी थियो, ज्ञानको कमी थियो। हेर्नुहोस् है, के ज्ञानको? मण्डलीमा कहिले पनि पास्टर गुरुबाले जुन कुरा आवश्यक थियो त्यो कुरा कहिले पनि बाँडो भएन। प्रभुले नै जुटाउँछ, प्रभुले नै जुटाउँछ भनेर घोषणा गरेर बस्नुभयो। मुख खोलेर कहिले पनि भन्नु भएन। मण्डली खडा गरेको 14-15 वर्ष बितिँदाखेरि पनि, मण्डली खडा गर्ने बेलामा पनि वर्षभरि एउटै सर्ट प्यान्ट, खुट्टामा जुत्ता छैन, न चप्पल न जुत्ता। जब मण्डली खडा गरेर सातौँ वर्ष पुरो पुगेर आठौँ वर्ष पार गर्दाखेरि एकजनाले भनेछ अरे, हाम्रो मण्डली खडा गरेको त 7-8 वर्ष पुगिसक्यो त पास्टर गुरुबा भन्नुभयो अरे। अनि त्यतिखेर पनि पास्टर गुरुबाले चाहिँ खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस् भनेर अनि वचन प्रचार गर्न थाल्नुभयो अरे। त्यसो गर्दै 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 जाँदा चाहिँ 13-14 वर्ष बिताउनु भएछ अरे मण्डलीमा। अनि क्रिसमसको दिन आएछ अरे। जब त्यो क्रिसमसको दिन आइसकेपछि अनि पास्टर गुरुबाले भन्नुभएछ अरे, बच्चा लो है, दाजुभाइ दिदीबहिनी हो, अब त बडा दिन आउन थाले, राम्रो लगाउनु पर्छ, मिठो खानुपर्छ, परमेश्वरलाई धन्यवाद होस्, हामी प्रभुमा एकदम रमाउनु पर्छ भनेर चाहिँ नि एकदमै उत्साह भएर बिचरा वचन दिनुभएछ अरे। अनि त्यो वचन सुरु गर्ने पनि बेलामा पनि पास्टर गुरुबाले भन्नुभएछ, खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस् भनेर घोषणा गरिदिनु भएछ अरे। त्यो मण्डली सुरु गरेकोदेखि 14 वर्षको यात्रासम्म एकजना भाइ थियो अरे, पुरानो त्यो मण्डलीको जग्गा लिएको बेलादेखि नै। अनि एक दिन त त्यो भाइले विचार गरेछ अरे के दिमागमा, होइन हाम्रो पास्टर गुरुबाले खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति किन यसो भन्नुहुन्छ भनेर चाहिँ एक दिन त्यो भाइले दिमागमा कुरा खेलाएछ अरे। त्यो मण्डलीको जग्गा लिएकोदेखि 14 वर्षसम्म बसेको त्यो भाइले चाहिँ एकदमै खेर गर्छ अरे। अब पास्टर गुरुबाले वचन बोल्नुभन्दा सधैँ यही भन्नुहुन्छ, के हुँदो रहेछ त भनेर एक दिन चाहिँ त्यो भाइ सेवामा नबसिकन, मण्डलीभित्रै नबसिकन बाहिर आँगनमा बसेछ अरे। अनि बाहिर आँगनमा बसेछ अरे। अनि बाहिर आँगनमा बसिसकेपछि पास्टर बुवा घरबाट आउनुभएछ अरे बिचरा। बाबु सन्चै हुनुहुन्छ भने, एकदम सन्चै छु गुरुबा, किन बाहिर बस्नु भएको त भन्दा त, होइन अरू कोही इष्टमित्र दाजुभाइ आउनुहुन्छ होला भनेर बसेको गुरुबा, हजुर भित्र जानुहोस् भनेछ अरे।
अनि गुरुबा भित्र गएर कुलपिटमा फेरि वचन बाँड्न थालेछ अरे। वचन बाँड्नुभन्दा अगाडि खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस् भनेर भनेछ अरे। त्यतिखेर फेरि त्यो मण्डली स्थापना गरेको जग हालेको दिनदेखिको 13-14 वर्षसम्म त्यो गुरुबाकै अधीनमा बसेर विश्वासमा अगाडि बढेको भाइ बाहिर थियो अरे। त्यो भाइ गएर आज पनि फेरि गुरुबाले त्यही भन्नुभयो, के होला यस्तो भनेर अल्मलेछ अरे। अब अरू दिनमा गुरुबाले भनेको वचन सबै यहाँ जान्थ्यो अरे। अब एक हप्ता 10 दिन भएपछि त्यो भाइको त त्यो गुरुबाले भनेको वचनहरू कुनै पनि जान्दैन र खालि त्यही प्रभुको खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस् भन्नेमा त्यो वचन मात्रै जान्छ अरे, त्यो आवाज मात्रै जाने अरे। अझै त्यो गुरुबाद्वारा म चाहिँ पत्ता लाउँछु भनेर चाहिँ त्यो भाइ चाहिँ अब सेवा सुरु हुनुभन्दा अगाडि पनि मण्डलीको ढोका बाहिर, सेवा सिद्धिएर पनि मण्डलीको ढोका बाहिर बसेछ अरे। अनि ढोका बाहिर बसेर अनि गुरुबाले पनि ढोकामै बसेर मण्डलीको विश्वासीहरू सबैजनाले सेवाको दिनमा अब सेवा सकेपछि बिदा गरेछ अरे, सबैसँग भेटघाट गरेछ अरे। सबैजना भेटघाट गरेर मण्डलीको विश्वासीहरू गइसक्यो। लास्टमा त अब त्यो भाइ चाहिँ मण्डलीको नजिकै थियो अरे, त्यही भएर उहाँ चाहिँ सधैँ जहिले पनि ढिलो जान्थ्यो अरे मण्डलीको झ्याल ढोका थुनेर, सायद जिम्मेवारी पनि होला मण्डलीको। अनि गुरुबाले सधैँ वचन दिने बेलामा खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस् भन्नुहुन्छ, किन चाहिँ आज गुरुबाले चाहिँ सधैँ किन यसो भन्नुहुन्छ वचन बोल्नुभन्दा अगाडि, आज म गुरुबासँग चाहिँ गएर सोध्छु भनेर सबै मान्छे गएपछि त्यो भाइ नजिक गएर गुरुबा भनेर के के भन्यो, बोल्नै नसक्ने रे। फेरि भन्छु भनेर नजिक गयो, गुरुबा भनेर नजिक गएर भन्नै नसक्ने रे के। हो हो, 3 जोडी आँट गर्यो त्यो भाइले त्यो कुरो सोध्नलाई गुरुबासँग, भन्नै सकेन रे। फेरि भाइ मनमा नै प्रभुसँग, प्रभु किन गुरुबाले सधैँ यसो भन्नुहुन्छ, यसको कारण चाहिँ आज तपाईँले मलाई देखाउनुपर्छ, बताउनुपर्छ, मेरो प्रभु के हो यो, अति नै भयो भनेर त्यो भाइ चाहिँ प्रार्थना गरेर गुरुबा मण्डलीको ढोकाबाट निस्केर जाने बेलासम्म त्यो समयसम्म बसेछ अरे। अनि त गुरुबाले त मण्डलीभित्र गएर त्यो भाइसँग बिदाबाजी गरेर, ल बाबु मण्डलीको झ्याल छ ढोको थुन्नु, तपाईँ यतै हुनुहुन्छ, ल म चाहिँ हिँड्यो, पारी पुग्नुपर्छ, 2-3 घन्टाको बाटो छ भनेर बाइबल हालेको झोला सोला बोकेर अनि मण्डलीको गेटबाट बाहिर निस्किनु भयो अरे। अनि ऊ परसम्म गइसकेपछि त्यो भाइले पछि पछि गुरुबाको पछि पछि गएर हेरेछ अरे। परसम्मै गएर गुरुबाको पछि पछि गएर हेर्दाखेरि लगभग झन्डै 10-15 मिनटको बाटोसम्मै जाँदाखेरि किन गुरुबाले यसो भनेर सधैँ वचन दिनुहुन्छ भन्दाखेरि त गुरुबाको खुट्टामा त जुत्तै छैन रहेछ अरे। हेर्नु है, गुरुबाको खुट्टामा त जुत्तै छैन रहेछ अरे। अनि त्यो भाइ गुरुबा खोला तरेर गाउँभित्र पस्यो अरे। अनि त्यो भाइ गुरुबाको पछि पछि गएको, गुरुबालाई थाहा छैन अरे। अनि त्यो भाइ गुरुबाको खाली खुट्टा देखेर रुँदै आधा बाटोबाट फर्केर मण्डलीमा फर्केर आएछ अरे। अनि कुलपिठ अगाडि बसेर त्यो भाइले प्रार्थना गरेछ अरे, गुरुबाले आफूसँग जे भएको छ एकजना न एकजना मन मिल्ने, भिजन मिल्ने, दर्शन मिल्ने, मनको कुरा खाने, उहाँको दुःख बुझ्ने मान्छेलाई यसो भनेको भए पनि हुन्थ्यो नि प्रभु। हाम्रो मण्डली त गरिब छैन नि, हाम्रो विश्वासीहरू पनि घटी कमीको छैन नि, प्रशस्तमै छ। हामी त भनेको जस्तो खाइरहेको छ, भने जस्तो लगाइरहेछौँ। तर आज हामीलाई स्वर्गको बाटोमा डोराउने पास्टर गुरुबा चाहिँ खुट्टामा जुत्ता समेत छैन रहेछ प्रभु भनेर चाहिँ त्यो भाइ चाहिँ घोडा टेकेर बेसरी कुलपिठ अगाडि बसेर रोएछ अरे के। अनि त्यो भाइलाई परमेश्वरले आत्मामा अगुवाई गरे अरे, यो वर्ष चाहिँ पास्टर गुरुबालाई क्रिसमसको दिनमा कोट प्यान्ट र एक सरो जुत्ता चाहिँ म दिन्छु भनेर बोका खसी बेचेर यो वर्षको क्रिसमसमा चाहिँ पास्टर गुरुबालाई कोट प्यान्ट र राम्रो छालाको जुत्ता र आउजाउ गर्नलाई चप्पल एउटा किनिदिन्छु भनेर कुलपिठमा बसेर प्रार्थना गरेर निर्णय गरेछ अरे के। अनि क्रिसमसको समयमा त्यो भाइले अरू बेलामा घरबाट खसी डोराएर बोका के के डोराएर क्रिसमस प्रेम भोजको लागि दिन्थ्यो अरे, त्यो सालमा चाहिँ भाइले दिएन अरे। धेरैजनाले सवाल गर्यो अरे, वर्षैपछि हाम्रो भाइले त कुखुरा ल्याउनुहुन्छ क्रिसमसको लागि, खसी ल्याउनुहुन्छ, बोका ल्याउनुहुन्छ, यो वर्ष पनि ल्याउनुहुन्छ केही भाइले भने त होइन, मैले त ल्याउन त ल्याउँछु, तर यो पालिको चाहिँ अचम्मको गिफ्ट म ल्याउँछु भनेर भने अरे। अनि के गिफ्ट ल्याउँछ भनेर धेरैले सोद्धाखेरि भन्नु भएन अरे। अनि पास्टर गुरुबाले पनि सोध्नु भयो, यो वर्ष त अचम्मको गिफ्ट ल्याउँछु भन्नुभएको छ, हाम्रो भाइले त के ल्याउने होला भन्दा गुरुबा त्यो भन्नु मिल्दैन, त्यो परमेश्वर र मेरो बिचमा मात्रै छ भनेर भने अरे। अनि आजै हेर्छु गुरुबा नङ्गै खुट्टाबाट आउने, नङ्गै खुट्टाबाट जाने, भोलि पनि हेर्छु गुरुबा नङ्गै खुट्टा जाने, नङ्गै आउने भएछ अरे। अनि त्यो भाइले चाहिँ परमेश्वरले त्यो ज्ञान दिएको दिनमा प्रार्थनाद्वारा परमेश्वरले देखाएको दिनदेखि त्यो भाइले चाहिँ अनि पास्टर गुरुबालाई चाहिँ आउजाउ गर्नको लागि एक जोर चप्पल र मण्डलीको सेवकाईमा आउँदाखेरि जाँदाखेरि चाहिँ एउटा सुट प्यान्ट र अब उ बेला सुट प्यान्ट त के पाउनु, इस्टकोट, दर सुरुवाल त्यस्तै पायो होला, अनि जुत्ता एउटा। क्रिसमसमा एक जोर चप्पल, एक जोर जुत्ता अनि एक जोर चाहिँ सुट प्यान्ट गुरुबालाई हालिदिएछ अरे त्यो भाइले। अनि त्यहाँपछि त्यो भाइले कुलपिठमा उभिएर भन्छ, गुरुबा हाम्रो मण्डली यति साह्रो कमजोरी छैन, हामी सबै दरिलो छौँ, तपाईँले यो कुरा हाम्रो आफ्नो छोराछोरी सम्झेर यो दुःखको कुरा तपाईँले सेयर गर्नुभयो भएदेखि हामी यति महँगो महँगो चप्पल र जुत्ता लाउने, तपाईँ दिन प्रतिदिन खाली खुट्टा हिँड्ने, आज तपाईँको खुट्टा हेर्नु देखाउँदा गुरुबा म हेर्छु भन्दाखेरि गुरुबाले खुट्टा देखाउनु भएन अरे बिचरा। देखाउनु न गुरुबा देखाउनु भनेर त्यो भाइले जबरजस्ती खुट्टा समातेर हेर्ने बेलामा त यो खुट्टाको छाला सबै गएछ अरे के बिचरा, छाला गएछ, चिरा चिरा भएछ अरे, फुटेर। हेर्नुहोस् है। त्यस कारण गर्दाखेरि हामीले दिन रात कुलपीठमा मात्रै बसेर रोएर प्रार्थना गर्दाखेरि पनि व्यवहारिक कुराहरू हामीले बुझ्दैन। कुलपीठ अगाडि बसेर रोएर प्रार्थना गर्दा, वचन अध्ययन गरेर रोएर प्रार्थना गर्दा चाहिँ परमेश्वरले वचनको प्रकाशहरू दिनुहुन्छ, वचनको गहिराइभित्र पुर्याउनुहुन्छ, उहाँको नजिक पुर्याउनुहुन्छ। जब उहाँको नजिक पुग्छौँ, तपाईँ र मैले चाहिँ प्रभुसँग भन्नुपर्छ, यो बाहेक पनि सेवकाई मेरो अन्त्य ठाउँमा छ कि, यो बाहेक पनि काम मेरो लागि अर्को पनि छुटाएको छ कि, हे प्रभु कुनै पनि काम कुनै पनि सेवकाई छ भने मलाई देखाउनुहोस् भनेर भन्नुपर्छ के। अनि आजभन्दा 30 वर्ष अगाडि, 50 वर्ष अगाडि अभिषेक गुरुआमा गुरुबाहरूले यसरी प्रार्थना गर्नुभएको भए सायद शिक्षाको प्रकाश परमेश्वरले दिन्थ्यो होला। अनि त्यो शिक्षाको त्यो ज्ञानको प्रकाश परमेश्वरले पास्टर गुरुजनहरूले दिएपछि पास्टर गुरुजनको मुखबाट चाहिँ कुलपीठबाट वचन सँगसँगै शिक्षाको कुराहरू बग्थ्यो होला, अनि मण्डली शिक्षित हुन्थ्यो होला। अनि अहिलेको मण्डली र 30 वर्ष र 50 वर्ष अगाडिको मण्डलीभित्र पसेर हेर्नुहोस्, तपाईँले आकाश जमिन फरक पाउनुहुन्छ। हिजोको मण्डलीको साधारण विश्वासीहरू बोल्न नसक्ने, आजको मण्डलीको साधारण विश्वासीहरू मण्डलीको पास्टर गुरुबा र गुरुआमालाई हरेक कुरामा सघाउने, हरेक कुरामा देखाउने, हरेक कुरामा अगाडि काममा साथ दिने, सेवामा साथ दिने त्यो भएको छ। त्यो कसको कारणले? त्यो शिक्षाको कारणले। अनि हामीले प्रार्थना मात्रै गरेर हुँदैन, हामीले कुलपीठतिर मात्रै टाउको ठोकाएर हुँदैन। कुलपीठबाट पनि बाहिरको सेवकाई छ। कुलपीठतिरको सेवकाई भने एकवटा सेवकाई भयो, कुलपीठबाट बाहिरको सेवक पनि हजारवटा सेवा हुन्छ। अनि आज परमेश्वरले एउटा कुलपीठको लागि मात्रै तपाईँ र मलाई छानेको होइन, लाखौँ कुलपीठको सेवकाई परमेश्वरले छान्नु भएको छ। परमेश्वरले एउटा ठाउँको लागि, एउटा सेवकाईको लागि, एकै ठाउँको सेवकाईको लागि तपाईँ र मलाई छानेको होइन। प्रभुले वचनमा के भन्नुभएको छ? पृथ्वीको अन्त्यसम्म, सामरिया र पृथ्वीको अन्त्य छेउसम्म तिमीहरू मेरो गवाही र साक्षी हुनेछौ भनेको छ। अनि पृथ्वीको अन्त्य छेउसम्म प्रभु येशूको नाउँमा गवाही हुन छ भने हामी त पृथ्वीको हरेक भागमा पुग्नु पर्यो नि। अनि एकै ठाउँमा बसेर हुन्छ? एउटै डाँडामा बसेर हुन्छ? एउटै खाल्डोमा बसेर हुन्छ? परमेश्वरले जुन जुन डाँडामा सृष्टि गरेको छ, जुन जुन ठाउँमा परमेश्वरले मानिसहरू खडा गरेको छ, त्यो ठाउँमा परमेश्वरले पठाउनु जानु परेन। आज नेपालका कैयौँ बुद्धिजीवी पास्टर गुरुजनहरू हुनुहुन्छ, नेपालमा बसेर सेवकाई गर्न सक्दैन, तर बाहिर गएर 3 जना 4 जना आफूले नै कमाएको पैसाले प्रार्थना टिम खडा गरेर त्यहाँ कत्रो कत्रो ठुल्ठुलो टिमहरू चलाइरहेको छ। अनि हामी विरोध गर्ने त्यस्तो खालको सेवकाईको लागि चाहिँ विरोध गर्ने हामी के भन्ने त्यस्तो खालको सेवकाईको लागि चाहिँ? मैले गएको 3 वर्ष अगाडि सुनेको थियो, जिरीको बसपाराको भन्दा लगभग झन् 2 घन्टा 3 घन्टाको बाटो थियो अरे। एउटा भाइले रोगी बिमारीहरू अनि व्यवहारमा आर्थिकमा भौतिकमा कमजोरी भएको मान्छेहरूलाई एउटा गोठमा लगेर निरन्तर प्रार्थना गरेछ अरे। त्यो भाइले प्रार्थना गरिसकेपछि धेरै रोगीहरू निको हुँदै गएछ अरे, चङ्गै हुँदै गएछ अरे। अनि धेरै धर्ममा गएका मानिसहरू चाहिँ त्यो भाइको प्रार्थना सुनेर भाइसँग भनेछ अरे, हामीलाई प्रार्थना गर्थ्यो। अनि प्रार्थना गर्न आए, भाइले प्रार्थना गर्थ्यो, अनि विश्वासी त्यहाँ बढ्यो।
अनि मण्डलीको पास्टर गुरुजनहरू चाहिँ के भन्न थाले रे, मण्डलीको अनुमति बिना, मेरो अनुमति बिना चाहिँ तैँले अलग्गै सेवा चलायो भनेर। अनि आज म चाहिँ के भन्छु भने, यदि हाम्रो मण्डलीको विश्वासीहरूले कुनै ठाउँमा गएर प्रार्थना गर्दाखेरि दुईजना विश्वासीहरू त्यहाँ बढ्छ भनेदेखि म त भन्छु मण्डलीले अनुमति दिएर हामीले पनि साथ दिउँ, हामीले पनि हात दिउँ। त्यो भयो भनेदेखि आमा मण्डली, छोरी मण्डली, नातिनी मण्डली, आज नेपालको एउटा मण्डली छ, त्यो मण्डलीले खडा गरेको मण्डलीहरू छोरी मण्डली, आमा मण्डली रे, छोरी मण्डली रे, नातिनी मण्डली, पनातिनी खलातिनी मण्डली रे। हेर्नुहोस् त, यस्तो धेरै आशिषहरू। अनि आज तपाईँ र म भन्छौँ कि क्रिस्चियनहरू चाहिँ राजनीति गर्नु हुँदैन। मैले यो पनि भन्न खोजेको होइन कि राजनीति नगरे क्रिस्चियनहरूले प्रकाश पाउँदैन। प्रकाश दिने त परमेश्वर हो नि, राजा बनाउने पनि परमेश्वर हो नि, राजनीति गर्नलाई सिकाउने पनि परमेश्वर हो नि। दानियललाई मान्छेको दुईटा आँखाले हेर्दाखेरि त दानियलले गरेको सेवा त के देख्यो? दारा राजाको विरोध गरेको जस्तो देख्यो। तर दारा राजालाई विरोध गरेको प्रार्थना होइन नि। आज हामीले पनि मण्डलीको विश्वासीको इच्छा विपरीतको यो सल्लाह सुझाव होइन नि। हामी सत्तामा जानु भनेको, हामी देशको सेवा गर्न जानु भनेको मण्डलीको इच्छा विपरीत, मण्डलीको विश्वासीको चित्त दुखाइको विपरीत होइन नि। यो त तपाईँ र मैले नै मण्डलीको विश्वासीलाई सिकाउनुपर्छ। यहाँनिर पनि प्रभुको सेवकाई रहेछ है, यहाँनिर पनि प्रभुको काम रहेछ है, यो पनि प्रभुको काम रहेछ है। यो चाहिँ हामीले सिकाउनु पर्यो कि मण्डलीको विश्वासीलाई देखाउनु पर्यो, सिकाउनु पर्यो, बताउनु पर्यो। होइन भनेदेखि त अघि न पास्टर गुरुबाको जस्तै ताल, खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस्। मण्डलीमा सबै प्रशस्त प्रशस्त भएर पनि त्यहाँनिर सेवामा आउजाउ गर्दाखेरि सबैजना भनेको जस्तो लाउने, भनेको जस्तो खाने। बिचरा पास्टर गुरुबा चाहिँ खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस्, नङ्गै खुट्टा। मण्डलीमा भेटी पनि प्रशस्त थियो, पहिलो अगाडि फल पनि प्रशस्त थियो, मण्डली परिवार पनि सक्षम थियो, कोही त्यहाँ अभाव घटेको थिएन। तर पास्टर गुरुबा बिचरा खुट्टामा जुत्ता होस् नहोस् प्रभुको स्तुति होस्। किनभने कतिवटा कुराहरू चाहिँ शिक्षाको कुराहरू त्यहाँनिर बाँड्न जानेन, फैलाउन जानेन, बुझाउन जानेन भने मण्डली सधैँ पछाडि पर्छ। त्यही भएर आजभन्दा 30 वर्ष अगाडिको र 50 वर्ष अगाडिको मण्डली र अहिले 30 वर्ष पछाडि र अगाडिको मण्डलीभित्रको शिक्षाको कुराहरू तपाईँले हेर्नुहोस्, त्यहाँनिर आकाश जमिनै फरक पाउँछ। परमेश्वरलाई धन्यवाद होस्। म त यही भन्न चाहन्छु, म यसरी प्रार्थना गर्न चाहन्छु, किनभने हामीलाई हरेक कुराको प्रकाश चाहिन्छ, हरेक ज्ञानको शिक्षा चाहिन्छ हामीलाई। ज्ञान बिना, किनभने होशे 4:6 प्रभुले के भन्नुभयो त? मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। अनि हामी धेरै कुरामा ज्ञानकै कमीले त नष्ट भएको छ। ज्ञान छैन, शिक्षा छैन। ज्ञान छ, शिक्षा छ। ज्ञान सँगसँगै शिक्षा हुन्छ, शिक्षा सँगसँगै ज्ञान हुन्छ। अनि ज्ञान नभएपछि शिक्षा कहाँबाट आउँछ? त्यहाँ सबै कुरा भएर पनि पास्टर गुरुबाको खुट्टा खाली थियो नि त। अनि त्यो बाबुले कुलपिटमा बाउ तपाईँको खुट्टा हेर्छु खै दिनुहोस् त भन्दाखेरि पास्टर गुरुबा खुट्टा देखाउन सक्नु भएन। जबरजस्ती भाइले रोएर म तपाईँको खुट्टा हेर्छु बाउ भन्दाखेरि चिरा चिरा बाँसको चपेटाले हिर्काएर फुटेको जस्तो चिरा चिरा। थाहा छ तपाईँलाई? धेरै पास्टर बाउहरूले परमेश्वरबाट होशे 4:6 भने जस्तै धेरैभन्दा धेरै प्रकाश छ, शिक्षा छ, ज्ञान छ तपाईँहरूसँग। अझै पनि ज्ञानको आवश्यक छ, अझै पनि प्रकाशको आवश्यक छ। परमेश्वरलाई धन्यवाद होस्। म भन्दा लाख होइन, करोडौँ होइन, अरब अरब प्रकाश छ हजुरहरूसँग। त्यो प्रकाशको भागीदारी म हुन चाहन्छु यहाँहरूको जीवनमा भन्दै मेरो समय म यति नै लिन चाहन्छु। धन्यवाद। जय मसीह, नमस्ते।
हस्, जय मसीह।